हेलो नमस्कार एभ्रिवान, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। मेरो नाम हो भरत बस्नेत र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ Basnet Nepal technician YouTube channel. आज मैले चाहिँ तपाईहरुलाई यस भिडियो मार्फत इमोमा भएको एउटा यस्तो महत्त्वपूर्ण सेटिङको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु, जसको युज गरेपछि तपाईहरु चाहिँ आफ्नो साथीहरुसँग यो एउटा नयाँ तरिकाबाट च्याट गर्न सक्नुहुनेछ, नयाँ तरिकाबाट कल गर्न सक्नुहुन्छ र तपाईहरुले त्यस सेटिङको फाइदा उठाउन सक्नुहुन्छ र मजा लिनुहुन्छ भन्ने आशा गरेको छु। यसको लागि तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा क्लिक गरेर मेरो च्यानलमा जोडिन सक्नुहुनेछ। तपाईहरुले माया ममता गरेर सब्सक्राइब गरिदिनु भयो भने भोलिको दिनहरूमा म टेक्निसियन सम्बन्धी नयाँ नयाँ ट्रिकहरू, नयाँ नयाँ जानकारीहरू लिएर आउने नै छु। त्यसको लागि तपाईहरुले प्लिज सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई पनि दबाइदिनु र भिडियोको बारेमा केही जिज्ञासा भएदेखि तपाईहरुले कमेन्ट बक्समा गएर लेख्नुहोला, कमेन्ट गरिदिनु होला भन्दै म आजको टपिक्सतिर जान्छु। अब चाहिँ मैले तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनतिर लैजाँदैछु। आज म तपाईहरुलाई यस इमोमा भएको मुख्य चारवटा सेटिङको बारेमा चाहिँ स्टेप बाई स्टेप तपाईहरुलाई एकदम सजिलोसँग चाहिँ चेन्ज गर्न सिकाउँछु। तपाईहरु इमोमा गएपछि चाहिँ तल लेफ्ट साइडमा हेर्नु थ्री डट देख्न सक्नुहुनेछ। थ्री डटमा क्लिक गर्नु सबैभन्दा पहिला, त्यसपछि सेटिङ भन्ने अप्सन देख्नुहुनेछ, सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तल जानु, एउटा चाबीको जस्तो सिम्बल भएको एउटा प्राइभेसी भन्ने देख्न सक्नुहुनेछ। त्यो प्राइभेसीमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले सबैभन्दा माथि लास्ट सिनको अप्सन देख्न सक्नुहुन्छ। यो लास्ट सिन भनेको चाहिँ यसबाट तपाईहरुको फ्रेन्डहरूले तपाईहरु कति बजेसम्म कति बेलासम्म चाहिँ अनलाइनमा हुनुहुन्थ्यो भनेर चाहिँ थाहा पाउन सक्दैन। चाहे तपाईँ 1 बजे रातिसम्म अनलाइनमा हुनु, चाहे दिउँसो अफिस टाइममा होस्, तपाईँ यदि अनलाइनमा कुन टाइमसम्म बस्नुहुन्छ आफ्नो खुसीले बस्नुहोला, तपाईँहरूको साथीले थाहा पाउने छैन। अब तपाईँहरूले यसको लागि चाहिँ सेटिङमा गएर तपाईँहरूले नो बडी भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँहरूको चाहिँ माई कन्ट्याक्टमा छ होला। My contact भनेको चाहिँ तपाईँहरूको साथीहरूले थाहा पाउन सक्ने अप्सन हो र तपाईँहरूको 3 नम्बर भएको नो बडीमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँहरूको कसैले पनि थाहा पाउन सक्दैन। त्यसपछि सेकेन्ड नम्बरमा रहेको छ प्रोफाइल्स फोटो भनेको छ। यो प्रोफाइल्स फोटोमा चाहिँ अब तपाईँहरूले आफ्नो इमोमा युज भएको प्रोफाइल्स पिक्चर को कसलाई देखाउन सक्नुहुन्छ या देखाउन चाहनुहुन्न, लुकाउनुहुन्छ भने तपाईँहरूले आफूले यो सेटिङ युज गरेर गर्न सक्नुहुनेछ। फर्स्टमा छ एभ्री वान भनेको छ, सबैलाई देखाउन चाहनुहुन्छ भने एभ्री वानमा क्लिक गर्नुहोला। My contact भनेको तपाईँहरूको साथीहरू आफ्नो फ्रेन्डहरूलाई मात्रै देखाउन चाहनुहुन्छ भने my contact गर्नुहोला र नो बडी लेखमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ प्रोफाइल्स पिक्चर कसैले पनि हेर्न सक्दैन, देख्न सक्दैन, तपाईँले मात्रै देख्न सक्नुहुन्छ। मैले चाहिँ नो बडी नै गर्छु प्रायः। अब तपाईँहरूले स्टेप नम्बर 3मा चाहिँ रिड रिसिप्ट भन्ने चाहिँ अप्सन आउँछ। त्यो रिड रिसिप्ट भनेको चाहिँ तपाईँहरूको इमोमा आएको म्यासेज चाहिँ पढ्ने बित्तिकै उता साथीले चाहिँ डबल क्लिकवाला ग्रिन कलरको राइट चिन्ह पाउनेछ र तपाईँहरूको म्यासेज पढेको नपढेको जानकारी उसले पाउनेछ। यदि तपाईँहरूले म्यासेज पढेको उसले थाहा पाएर तपाईँहरूले यदि रिप्लाई गर्नु भएन भने या म्यासेज पढेर पनि अकमकेर बस्नुभयो भने साथीले सोच्नेछ कि मेरो म्यासेज वास्ता गरेन, यस्तो समथिङ केही सोच्ने छ। नसोचे पनि यदि तपाईँहरू यस्तो चाहिँ म्यासेज पढ्नुहोस् तर साथीले थाहा नपाओस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो रिड रिसिप्टको बटनमा गएर तपाईँले my contact everybody दुइटै छोडिदिएर नो बडीमा गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरू ढुक्कले म्यासेज पढ्नुहोस्, तर तपाईँको साथीले थाहा पाउने छैन तपाईँले म्यासेज पढ्नुभयो कि भएन भन्ने कुरा। अब त्यस्तै लास्टमा रहेको छ रियल टाइम च्याट भनेको छ। यस सेटिङमा चाहिँ तपाईँहरू म्यासेज टाइपिङ गर्दै हुनुहुन्छ तर सेन्ड नगरिकन साथीहरूले उता पढिसक्छ, तपाईँहरू टाइपिङ गर्दा गर्दै उता साथीहरूले पढिसक्छ तपाईँको म्यासेज। भनी अब तपाईँहरूलाई चाहिँ अब कहिलेकाहीँ गलत कुराहरू टाइपिङ भइरहेको हुन्छ, प्रिन्ट मिस्टेक भएर होइन। त्यसको लागि चाहिँ तपाईँहरूले कसरी बच्ने भन्दाखेरि यो राइट चिन्ह छ ब्राकेटभित्र, त्यो राइट चिन्हलाई चाहिँ हटाएपछि तपाईँहरूले टाइपिङ गर्दा गर्दै साथीले पढ्न सक्ने छैन। तपाईँले सेन्ड गरिसकेपछि मात्रै साथीले तपाईँको म्यासेज रिड गर्नेछ। I hope तपाईँहरूले मेरो भिडियो मन पराइदिनु भयो होला। यदि तपाईँहरूलाई यस भिडियोबाट थोरै पनि हेल्प भएको भएदेखि मेरो भिडियोलाई लाइक गरिदिनु होला र कुनै पनि गल्ती कमजोरी भएको भएर हाम्रो बारेमा कुनै जिज्ञासाहरू भएदेखि तपाईँहरूले कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल अवश्य पनि सब्सक्राइब गर्नुहोला, किनभने भोलिको दिनमा मैले यस्तै युट्युब सम्बन्धी र फेसबुक म्यासेन्जर सम्बन्धी नयाँ नयाँ ट्रिक्स टिप्सहरू लिएर तपाईँहरूसँग आउने नै छु। अहिलेको लागि बाई बाई। सबैजना भिडियो हेर्नेलाई thank you so much भन्न चाहन्छु।